त्यस कारण चाहिँ यो तिनवटा विषयलाई चाहिँ हामी प्रार्थना गर्नै पर्छ। अनि यो तिनवटा विषयलाई हामी प्रार्थनासहित हामी व्यवहारमा उनीहरूलाई चाहिँ दोहोऱ्याउँदै जाउँ अनि उनीहरूलाई हुर्काउँदै जाउँ, उनीहरूलाई शिक्षा दिँदै जाउँ। म चाहिँ आज यही भन्छु, मेरो नानी पाइलट होइन, मेरो नानी डक्टर होइन, तर पहिला चाहिँ परमेश्वरको पाइलट र परमेश्वरको डक्टर बन्नुपर्छ। हालेलुया। मेरो इच्छा चाहिँ त्यही छ, चाहे ऊ बुद्धिमानी किन नहोस्, चाहे ऊ अरू जस्तो बुझो कि नहोस्, के अरू जस्तो एकदमै टपमा नहोस्, तर पहिलो इच्छा चाहिँ हाम्रो नानी परमेश्वरको सेवक बन्नुपर्छ। हामी जसरी सेवाकाई गरिराखेको छौँ, हाम्रो नानीहरू पनि आज सेवाकाईमा उत्रिनुपर्छ। मेरो इच्छा चाहिँ त्यही छ। अनि हामी प्रत्येक आमा बुवाले, जो पनि पास्टर हुनुहुन्छ, जो आज लिडरसिपमा खडा हुँदै हुनुहुन्छ, हामी धेरैजनाले गल्ती कहाँ गर्छ भने चाहिँ पहिला उनीहरूलाई चाहिँ कमाउनुको लागि पठाउँछौँ होइन, उनीहरूलाई तन्न कमाओस्, घर ब्याङ्क ब्यालेन्स बनाओस् अनि घर जाम गरोस्, त्यसपछि सेवामा लागोस् न। त्यो पछिको कुरा हो, लाग्न पनि सक्छ नलाग्न पनि सक्छ। तर पहिला तपाईँ र मैले हाम्रो नानी बाबाहरूलाई प्रभुको सेवामा हात हाल्न सिकाउँछौँ भने, प्रभुको घरमा हामी उपस्थित हुन सिकाउँछौँ भने, ब्याङ्क ब्यालेन्स पछि बनाउन सक्छ, घर बङ्गला पछाडि पछि बनाउन सक्छ। हुन त बनाए पनि नबनाए पनि त्यो त ठुलो कुरा होइन। हामी नानीहरूलाई चाहिँ यही सिकाउनु पर्छ, ठुलो कुरा होइन। संसारको जति पनि तपाईँहरू मैले जम्मा गरेको कुरा चाहिँ खिया र चोरले चोर्नेछ भनेर वचनले भन्दछ। त्यस कारण चाहिँ पहिलो कुरा उनीहरूलाई चाहिँ आत्मिक शिक्षा, आत्मिक जीवन, आत्मिक हिँडाइ, आत्मिक अनि सङ्गति चाहिँ उनीहरूलाई दिन महत्त्वपूर्ण छ। त्यस कारण चाहिँ आउनुहोस् हामी प्रार्थना गरौँ है। जति पनि यो तिनवटा विषय राख्यौँ, यो तिनवटा विषयलाई प्रार्थना गर्नेछ हामी सबै मिलेर। अनि अन्त्यमा हाम्रो अशोक गुरुबाबा हुनुहुन्छ, यहाँले नै यो विषयलाई अन्तिम आमेन गर्नुहुनेछ। पहिला हामी सबैजनाले यो विषयलाई आउनुहोस् हामी सबैजना मिलेर प्रार्थना गर्नेछौँ। सर्वोच्च अनि महान जो स्वर्गमा विराजमान हुनुहुने एकमात्र जीवित परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिँदछौँ यस समय। अनि विशेष कुरा हामी प्रार्थना गर्दछौँ प्रभु, यस समय हाम्रो विशेष मिसनरीको लागि, सेवाकाई गर्ने व्यक्तिहरूको लागि, अगुवाहरूको लागि, जो तपाईँ परमेश्वरमा आज यसरी इमान्दारी तरिकाले आज जिइराखेको छ अनि गरिराखेको छ, अनि तपाईँबाट पाएको जिम्मेवारीहरू यहाँहरू
जीवित परमेश्वर,
परमप्रभु परमेश्वर पिता
उठाइराखेको छ।
तपाईँलाई प्रभु
उहाँको कारण
कलेजका पनि कतिचोटि अनि
धन्यवाद चढाउँछौँ।
साँच्चीकै प्रभु
जीवनमा आर्थिक अवस्थाको कुराहरू आउँछ, शारीरिक
तपाईँको छोराछोरीहरू जो
मान्ने
समस्याको कुराहरू आउँछ, भौतिक समस्याको कुराहरू आउँछ।
सेवकाई गर्ने छोराछोरीहरू छन्,
संसारको
कतिजना प्रचारमा जान्छन्, कतिजना प्रभु सेवकाई गरिरहेका छन् अनि तपाईँको छोराछोरीलाई
प्रार्थना गर्दछु तपाईँ परमेश्वरको हात हौ बा जीवनमा तपाईँ परमेश्वरले राखिदिनु प्रार्थना तपाईँ परमेश्वरले हो, तपाईँ परमेश्वरमा म केही गर्छु भनिकन प्रभु हौ बा जिउनु गरेको तपाईँहरूको
आर्थिक कठिनाइहरू होला प्रभु, घरमा परिवारमा सबै कुराहरू तपाईँले मिलाइदिनुहोस्, आशिष दिनुहोस्।
सहायता गर्नुभएको प्रार्थना गर्छु। परम पवित्र महान प्रभु तपाईँलाई धन्यवाद दिँदछु।
परमेश्वरहरूलाई केही कुराको अभाव हुँदैन,
हामी प्रार्थना गर्छौँ हाम्रो जवानहरूको लागि, हाम्रो छोराछोरीहरूको लागि, गर्दछौँ हाम्रो भाइ बहिनीहरूको लागि प्रभु।
पुरा गरिदिनुहोस् यीशु राजा।
समयदेखि नै प्रभु तपाईँको डर र भयमा जिउनको लागि, तपाईँको दर्शन बोक्न, तपाईँको सपना देख्न प्रभु, हौ आजदेखि नै प्रभु उनीहरूलाई प्रभु नभएको प्रभु, अब म ठुलो भएपछि प्रभु, अब म आज प्रभुको काम गर्नै पर्छ।
परमेश्वर तपाईँ परमेश्वरले सहायता गरिदिनुहोस्। जीवनै छोराछोरी तपाईँको काम आर्थिक
त्यो दर्शन प्रभु हाम्रो बाबुहरूले, हाम्रो जवानहरूले अब बोक्न देख्न सकोस्, ताकि जब जब हुर्किँदै जान्छ, समय बित्दै जान्छ, तपाईँको राज्यको लागि, तपाईँको महिमाको निम्ति उनीहरू प्रभु काम गर्दै जान सकोस् भन्ने हामी प्रार्थना गर्दछौँ प्रभु।
तपाईँले मिलाइदिनुहोस्। जुटाइदिनुहोस्, तपाईँ जुटाउनु यावे जीवित हुनुहुन्छ। तपाईँले सहायता गर्नुभयो। प्रभु तपाईँलाई धन्यवाद।
तपाईँको
हामी यही प्रार्थना गर्छौँ प्रभु। आज धेरै प्रभु हाम्रो नानीहरू, हाम्रो
प्रभु
धन्यवाद
छोराहरू प्रभु।
कतिजना प्रभु तपाईँको काम गर्ने सेवकहरू
सबै प्रार्थना
आमा बाबुको आज्ञा नमानी
गरेर
बाटोमा हिँडिरहेका होलान्, उनीहरूलाई तपाईँले बचाउनुहोस्, उनीहरूलाई तपाईँले सहायता गरिदिनुहोस्।
परमप्रभु
आमा बाबुको आज्ञा पालन गर्नमा प्रभु तपाईँको डर र भयमा जिउने छोराछोरी सानै अवस्थामा आमा बाबा छोराछोरीलाई प्रभु तल
सबै तपाईँको भय, तपाईँको आज्ञा तपाईँहरू तपाईँको छोराछोरी हुनुपर्छ प्रभु। हामी यो प्रार्थना गर्दछौँ। साँच्चै नै तपाईँको वचन अनुसार तपाईँको दर्शन देख्ने जवानहरू हुनुपर्दछ प्रभु।
प्रार्थना हे परमेश्वर, सहायता अनुग्रह गरिदिनुहोस् यीशु राजा।
हामी तपाईँ
तपाईँलाई धन्यवाद, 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 धन्यवाद प्रभु।
येशू
हालेलुया, हालेलुया।
महिमा, तपाईँलाई आदर।
प्रभु तपाईँले सहायता गरिदिनुहोस्।
उसको साथमा
छोराछोरीको हर आवश्यकताहरू पुरा गरिदिनुहोस्। तपाईँको सेवा गर्ने तपाईँको सेवकहरूलाई प्रभु आशिष दिनुहोस्, केही कुराको घटी कमी अभाव नभएको होस् प्रभु।
प्रभु तपाईँ गर्ने दुःख कष्ट समस्याहरू छ होला आफ्नो परिवारको चरणमा राख्दछु।
आशिष।
हालेलुया, प्रभु तपाईँलाई धन्यवाद छ। सिकान्दा याबा सिखेरी अन्दा याबा सिनिकिना याबा सिखोरी।
अशोक गुरुबाले आमेन गरिदिनु होला न ल। पास्टर अशोक गुरुबाले। गुरुबा।
ड्युटीमा हुनुहुन्छ र मिल्दैन कि?
हुन्छ, हुन्छ, ल। प्रभु, फेरि पनि तपाईँलाई धन्यवाद। हामी जति पनि यो तिनवटा विषयलाई हामी तपाईँमा निवेदन सहित प्रभु हामी तपाईँमा राख्न पायौँ, धन्यवाद छ। यी जति पनि समस्याहरू छ, कठिनाइहरू छ, सुधार्न पर्ने कुराहरू, परिवर्तन हुन पर्ने कुराहरू, नानीहरू दोहोरिन पर्ने कुराहरू, जिउँदै जान पर्ने कुराहरू, अनि जति पनि छ हाम्रो अगुवाहरू, मिसनरीहरू, सेवासेविकाहरू, जवान जवानीहरू, हुर्कँदै गएको नानीहरू, अनि त्यो समस्यामा भएको तपाईँको प्रियहरू सबैजनालाई तपाईँको हातमा राख्दै तपाईँ परमेश्वरको निगाह, साथ, सहायता हरेक समय तपाईँ परमेश्वरले यहाँहरूको जीवनमा दिनुभएको होस् भन्दै आशिष माग्छौँ येशू प्रभुको नाममा, आमेन। सो परमेश्वरलाई धन्यवाद दिँदै हाम्रो समय नजिक नजिक आइराखेको छ। अझै हामी दुईटा विषयलाई हामी प्रार्थना गरौँ ल। यो विषय चाहिँ हाम्रो पुष्कर भुजेलले सुनाइदिनुहोस् है। आज मैले धेरै ठाउँमा देखेको अनुसार, अनुभव गरेको अनुसार आज धेरै चर्चहरू आज कतिजना असल प्रकारले गरिराख्नु भएको छ भने कति ठाउँमा चाहिँ एउटा बाटो बनाइराख्नु भएको छ, होइन? त्यस कारण चाहिँ आज क्रिस्चियनहरूको नामहरू, आज प्रभुको नामहरू, येशूको नामहरू, परमेश्वरको नामहरू चाहिँ त्यहाँ उल्लङ्घन भइराखेको छ। आज धेरै ठाउँमा नजानेहरू या त जानेहरू यो एउटा बिजनेस तौरमा चाहिँ आज सङ्गति चर्च खोलिराखेको छ, होइन? एउटा त्यो आशा प्रभुमा होइन तर संसारको कुरा आशा गरेर मानिसहरूले आज सेवाकाई गरिराखेको छ। यसरी चाहिँ मैले मेरो हिसाबमा एउटा कछुवाको सेवाकाई र एउटा खरायोको सेवाकाई, होइन? जान्नेहरू एकपट्टि छ, नजान्नेहरू एकपट्टि के। आज बुद्धिमानी एकपट्टि हो छ, आज अलिक कम भएको व्यक्ति मैले हेर्दै जाँदा मैले जुम सेवामा पनि धेरैजनाले देख्दा अलिकति जान्ने वक्ता र ठुलो वक्ता हो भने धेरै मानिसहरू आउँछ अनि उहाँहरू रोक्छ के, बस्छ के। तर अलिकति नचिनेको नजानेको वक्ता छ भने उहाँहरू बिचबिचमा निस्किँदै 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 जानुहुन्छ। ठुलो कमजोरी देख्छ, यो चाहिँ नहुनु पर्ने कुराहरू प्रभु भन्छ कि। अनि यो चाहिँ एकदमै हाम्रो आत्मिक रोगहरू के, हाम्रो मण्डलीमा हाम्रो परिवारमा भएको ठुलो रोगहरू, देखावटीको रोग हो। मत्तीको पुस्तकमा पढ्दै जाँदा एउटा हातले दिएको अर्को हातले थाहा नपाओस् भनेको पनि त्यही हो। हामी जहिले पनि प्रार्थनामा हुन्छौँ या त गर्छौँ, प्रभुको निम्ति हामी अघि बढ्छौँ, त्यो चाहिँ देखावटी होइन। परमेश्वरले बाहिरबाट देखाएको कुरालाई चाहिँ उहाँले पटक्कै चाहनुहुन्न कि। त्यस कारण चाहिँ आज हामी यो ठुलो समस्या हो। अनि हरेक परिवारमा र हरेक देशमा हरेक मण्डलीमा भएको यो चाहिँ रोग हो। हाम्रो क्रिस्चियन भित्रमा भएको एउटा प्रभुको जनहरूको भित्रमा भएको पनि एउटा समस्या हो। त्यस कारण चाहिँ आउँदो दिनमा हामी प्रार्थना गरौँ, जो जानेको छ नि, प्रभुमा भिजेको छ नि, उनीहरूलाई चाहिँ नजानेकोहरूलाई खिच्नुपर्छ, नजानेकोहरूलाई उनीहरूलाई चाहिँ साथ दिनुपर्छ। अनि यो विषयलाई चाहिँ मैले के चलाउन चाहन्छु भने, एक समयमा तपाईँ र मैले बेल्चाबाट लिँदै थियो भने, होइन, कोदालोबाट, होइन, कोदालोबाट खिच्दैछ भने अबको जान्नेहरूलाई चाहिँ बेल्चाले दिने समय। अब बेल्चा चलाउनु पर्यो, कतिजनालाई थाहा छ होइन, मिस्त्री गर्नेहरूलाई घर बनाउन बेल्चा र नेपालमा चाहिँ कोदालो भन्छ होइन। कोदालोले चाहिँ खिच्ने हो भने चाहिँ, कोदालोले चाहिँ माटो खिच्ने हो भने चाहिँ बेल्चाले चाहिँ दिने काम गर्छ होइन। अनि यो दिनमा यस्तो अब आवश्यकता छ, तपाईँ र म अन्जानमा थियो भने त्यो समयमा कोदालोबाट हामीलाई अरू कसैले दिँदै थियो, शिक्षा दिँदै थियो, ट्रेनिङ दिँदै थियो, सङ्गति दोहोऱ्याउँदै थियो। अनि तपाईँ र म आज प्रभुमा भिज्न पायो, प्रभुमा अगाडि बढ्न पायो। अब प्रभुमा आएर अब म सबै जाने होइन र अहमता होइन के, म सबै कुरा बुझेँ भनेर अहमता होइन के, सेखी होइन, फेरि पावलले भन्छ हैन, म जे पनि गर्दछु प्रभुमा गर्दछु भनेर घमण्ड गर। फेरि पावलले मजाको कुरा भनेछ, जे पनि सिकेको छु प्रभुमा भएर सिकेको छु, त्यो चाहिँ असल हो। तर हामी कतिचोटि कोदालोबाट खिच्छौँ खिच्छौँ, सिक्छौँ सिक्छौँ होइन, जानकारी लिन्छौँ लिन्छौँ, अनि जानेपछि चाहिँ के भन्छ, म आफै जानेको होइन, अब मलाई अरू कसैलाई चाहिँदैन। यो चाहिँ एउटा अहमता हो। त्यस कारण चाहिँ एक समय तपाईँहरू मैले कोदालोबाट लिँदै थियो भने मात्र अब बेल्चाले दिने समय हो। अब यी दिनहरूमा चाहिँ तपाईँहरूले जति सक्छौँ तपाईँहरूमा चाहिँ दिनुपर्ने कुराहरू होइन, शिक्षा दिनुपर्ने कुराहरू, डोर्याउनु पर्ने कुराहरू, उत्साह दिनुपर्ने कुराहरू, गर्नुपर्ने कुराहरू, सेवाकाईमा सहायता गर्नुपर्ने कुराहरू, आत्मिक क्षेत्रमा हुर्काउनु पर्ने कुराहरू हुनसक्छ। शरीरको आर्थिक भौतिक क्षेत्रमा पनि सक्दो तपाईँहरूले चाहिँ अब दिनुपर्ने कुराहरू, बेल्चा चलाउनु पर्ने कुरा चाहिँ एकदम आवश्यकता छ। तर आज यो 22औं त्यो शब्दावलीको मण्डलीमा यो कुरा हामी देख्दैनौँ। अब मोडिफाई हुँदैछ होइन, बाइक जसरी पुरानो कम्पनीमा बनाउँछ त्यसलाई तोडेर मोडिफाई गरेको जस्तै अझ चर्चेसहरू पनि असल कुरामा होइन, तर धेरै अब परमेश्वरको वचनको विरुद्धमा चाहिँ उनीहरू मोडिफाई हुन्छ। उनीहरू चाहिँ आफ्नो आफ्नो प्रकारमा उनीहरूले योजना बनाएर आज के गरेछ, मण्डलीमा विभिन्न रीति चाहिँ ल्याइराखेको छ, नीति नियम चाहिँ ल्याइराखेको छ। प्रार्थना गरौँ, यस्तो कुरा हुनबाट बचाउनु भएको होस्, यस्तो कुरा हुनबाट चाहिँ परमेश्वरले उनीहरूलाई ठिक बुद्धि र ज्ञान दिनुभएको होस् र बाइबलले जे कुरा छ त्यो अनुसार उनीहरूले त्यो नियम अनुसार, त्यो आज्ञा अनुसार गर्दै जान सकोस् भनेर हामी प्रार्थना गर्नेछौँ। हाम्रो चाहे मण्डलीको अगुवा होस्, विश्वासी होस्, भविष्यवक्ता होस्, अगमवक्ता होस्, होइन, मिसनरी होस्, प्रचार होस्, हरेकलाई त्यो बुद्धि चाहिँ परमेश्वरले दिनुभएको होस् भनेर प्रार्थना गर्नेछौँ। यो प्रार्थनालाई चाहिँ हाम्रो पुष्कर भुजेल जीले गर्नुहुनेछ। अनि अर्को प्रार्थना चाहिँ हाम्रो तिमोथी चौलागाई बुवाले गर्नुहुनेछ। आज धेरै मानिसहरूले चाहिँ कुनै कुरा देखेर जान्छ के, चर्चहरू हेरेर जान्छ होइन, बाहिरको कुरा हेरेर जान्छ। तर हामी चाहिँ परमेश्वरको जन भएपछि आज हामी भित्रको कुरा खोज्नुपर्छ, गहिराको कुरा खोज्नुपर्छ। आज धेरै मानिस कहाँ चुकेको छ भने चाहिँ मानिसहरूले भिडभाड खोज्छ के, धेरै क्वान्टिटी खोज्छ, तर हाम्रो परमेश्वरले चाहिँ क्वालिटी खोज्नुहुन्छ। हालेलुया। थोरै होस् तर असल होस्। हाम्रो परमेश्वर चाहिँ क्वालिटी खोज्नुहुन्छ, क्वान्टिटी होइन। धेरै नभए पनि चल्छ, तर थोरै मात्रामा चाहिँ उहाँमा सत्यतामा पुकारेको व्यक्ति परमेश्वरले खोज्दै हुनुहुन्छ। त्यसमा चाहिँ हामी मण्डलीको लागि प्रार्थना गरौँ। कुनै पनि मण्डली आज बाहिरको कुरा हेरेर होइन, कुनै पनि मण्डली बाहिरको कुरा देखेर होइन सङ्गति जाने, तर म प्रभुको हुँ र प्रभुलाई मैले दिनुपर्छ र परमेश्वरको आराधना, परमेश्वरको प्रशंसा मैले गर्नुपर्छ अनि परमेश्वरले मलाई दिएको जिम्मेवारी चाहिँ मैले निभाउनै पर्छ। हरेक मण्डलीको व्यक्तिहरूले चाहिँ बुझ्न सकोस् र त्यो अनुसार गर्दै जान सकोस् भनेर दुईटा विषयलाई प्रार्थना गर्नेछु। त्यसपछि हामी लास्टमा अन्तिम प्रार्थना सरी, केही तपाईँको पर्सनल प्रार्थना छ भने तपाईँहरूले यसमा थप्न सक्नुहुन्छ। अनि हामी अन्तिम प्रार्थना गरेर छुट्टिन्छ। हाम्रो समय पनि अगाडि गइसकेको छ। तपाईँहरूको के अन्तिम प्रार्थना, सरी, पर्सनल प्रार्थना छ, इमर्जेन्सी प्रार्थना छ, तपाईँहरूको हात उठाउन सक्नुहुन्छ। मैले यहाँ मोबाइलमा देखेको त छैन। प्रिया बहिनीले आफ्नो विषय राख्न सक्नुहुन्छ बहिनी।
हुन्छ, सबैजनालाई येशू ख्रीष्टको मिठो नाममा जय मसीह भन्न चाहन्छु। विशेष गरी मेरो व्यक्तिगत प्रार्थना विषय भने मेरो मम्मीको सानो बहिनी, मेरो आफ्नो आन्टीको लागि प्रार्थना याद गरिदिनुहोस्। उहाँलाई कोभिड-19 पोजिटिभ भएको छ, उहाँको पुरा चङ्गाइको लागि प्रार्थनामा याद गरिदिनुहोस्। अनि विशेष गरी मेरो आन्टीको बोजूको ठुलो दिदी बित्नु भएको छ हिजो अचानक, उहाँको परिवारको लागि प्रार्थनामा याद गरिदिनुहोस्, शान्ति भएको होस् भनेर प्रार्थनामा याद गरिदिनु होला। अनि त्यसपछि धन्यवादको प्रार्थना विषय हाम्रो पास्टर केशव अश्रा गुरुबा हिजो मात्रै घरमा फर्किनु भएको छ। यो धन्यवादको प्रार्थना विषय चढाइदिनुहोस्। अनि साथसाथै मेरो स्वास्थ्यको लागि पनि प्रार्थनामा याद गरिदिनु होला। हुन्छ, धन्यवाद।
ओके, धन्यवाद छ बहिनीलाई। हामी प्रार्थना निरन्तर गरिराख्नेछौँ। उहाँको जति पनि रिलेटिभ छ, उहाँको परिवारहरू छ, उहाँहरूको लागि हामी प्रार्थना गर्नेछौँ।
अनि धन्यवादी प्रार्थना पनि हामी चढाउनेछौँ। परमेश्वरको महिमा भएको होस्। अनि यसै गरी यहाँहरूको अरू केही प्रार्थना छ भने आप लोग का के कुछ प्रार्थना के विषय है तो हाम्रा राम सर है और हमारा वकील, पास्टर वकील का मम्मी है, आपका विषय है तो आप रख सकते हैं। हम अंतिम अंतिम समय आ रहे हैं, इसका बाद हम प्रार्थना करके छूटेंगे। सो है तो आप लोग रख सकते हैं। अरू कसैको छ भने तपाईँहरूले पनि राख्न सक्नुहुन्छ, नै भने हामी आजको विषयलाई यहीँ राखेर प्रार्थना गरेर हामी छुट्नेछौँ। अघि मैले दिएको दुईटा विषय हाम्रो पास्टर पुष्कर भुजेल ज्यू अनि हाम्रो तिमोथी बुवाले उठाउनुहुनेछ। अनि हामी सबै मिलेर बहिनी प्रियाले राखेको विषयलाई पनि हामी उठाउनेछौँ। अनि मेरो लागि पनि प्रार्थना गरिदिनुहोस्। अनि म पनि यहाँ सेवाकाईमा बढिराखेको छु, काम गर्दै होइन, प्रभुले दिएको जिम्मेवारीहरू जस्तो मैले सकेको छु, जस्तो जानेको छु, अनि म अघि बढ्दैछु। अनि हाम्रो यात्रा लामो छ, गर्दै जानुपर्ने कुराहरू धेरै छ। त्यस कारण चाहिँ हामी अरूको ठाउँमा छौँ भनेको जस्तो कति स्थिति हुँदैन। त्यस कारण चाहिँ सबै समस्याहरूमा या त कठिनाइहरूमा, कमी घटीमा परमेश्वरले हामीलाई, म लगायत यहाँको हाम्रो मण्डलीलाई चाहिँ निरन्तर परमेश्वरमा पहिले थेसलोनिकीको 5:16, 17, 18 वचनमा भनेको अनुसार धन्यवाद सहित निरन्तर प्रार्थनामा लागिरहन र परमेश्वर काम गर्दै जान परमेश्वरले सहायता गर्नुभएको होस् भनी प्रार्थना गरिदिनुहोस्। हाम्रा राम सरले भी हात उठायो। अनि यसको लागि चाहिँ हाम्रो सीमा खरेल दिदीले प्रार्थना गरिदिनुहोस् मेरो लागि चाहिँ है। जो मैले विषय राखेँ हजुरले उठाइदिनुहोस्। अनि मिस्टर राम सर का विषय आप रख सकते सर, आपका विषय।
सबको जय मसीह की।
जय मसीह की।
प्रार्थना करना, मेरा एक साला है, वो पहले वो लोग विश्वास में आया था, अब विश्वास से पीछे हट गए हैं। तो वो लोग बहुत अब नशा करते हैं, तो उसके लिए प्रार्थना करना है। तो हमारे परिवार के लिए प्रार्थना करना है। यही मेरा विषय है।
जी, जी।
सबको जय मसीह।
जी, ओके, ठीक है सर, हम प्रार्थना करेंगे। जो कोई भी आज प्रभु में, जो कोई भी आज प्रभु में आके भी वो लोग कभी कभी छोटा छोटा बात को लेकर वो लोग फिर भी संसार के रास्ता में वो चले जाते हैं। हम प्रार्थना करेंगे उनको हृदय में परमेश्वर बोले, पश्चाताप का हृदय दे और फिर परमेश्वर तरफ वापिस आ सके। ठीक है, हम प्रार्थना करेंगे। और हाम्रो पास्टर भुजेल ज्यूले पनि उठाउनु भएको छ, पुष्कर भुजेलले पनि उठाउनु भएको छ, हजुरले पनि राख्न सक्नुहुन्छ।
हुन्छ, जय मसीह सबैलाई, प्रभुले आशिष दिनुहोस्। अनि यहाँ एक परिवार हुनुहुन्छ, सबै परिवारलाई त्यो दुष्ट आत्माले सताइरहेको छ। अनि प्रभुमा जानुपर्छ, अनि तपाईँहरूलाई यो बन्धनबाट छुटकारा हुन्छ भन्छु म। उहाँहरू त्यो समाजको डरले जान सक्नु भएको छैन, रातभरि सुत्न सक्नुहुन्न, राति जहिल्यै प्रार्थना गरिदिनु न भन्नुहुन्छ, 12, 1 बजे, 11 बजे, 12 बजे। अनि उहाँहरूलाई एकदमै सताइरहेको छ। अनि त्यो घर परिवारलाई चाहिँ प्रभुमा कसरी हुन्छ त्यही तरिकाले चाहिँ प्रभुले परिवर्तन ल्याउनु भएको होस्, त्यो घर परिवारले प्रभुलाई पाउन सकेको होस् र अनि शान्तिको जीवनयापन गर्न सक्नुभएको होस् भनेर प्रदीप हरिजन, कान्ति हरिजन अनि उहाँको फ्यामिली पुरै प्रभुमा आउन सकेको होस् भनेर उहाँहरूलाई एकदमै सताइरहेको छ। प्रभुको डर भयमा जिउने जब हुन्छन् अनि तब शान्ति यसो होइन प्रभुको अनुग्रह र पवित्र आत्माले दिन सक्नुहुन्छ, नत्र अनि संसारका मान्छेहरूले दिन सक्दैन। उहाँहरू संसारका मान्छेदेखि डराएर ग्रहण गर्न सक्नुभएको छैन। यी सबै कुराहरू चाहिँ परमेश्वरमा मिल्न सकेको होस्। हुन्छ, धन्यवाद।
धन्यवाद छ। हामी यो विषयलाई निरन्तर प्रार्थना गर्नेछौँ। जुन उहाँ प्रभुमा विश्वास पनि गर्नुहुन्छ, कतिचोटि उहाँले संसारप्रति पनि विश्वास गरेको कारण चाहिँ उहाँको मन चाहिँ ढलपल छ होइन, यता पनि उता पनि दुईटा नाउमा खुट्टा हालेको जस्तो हो, पछि पानीमा डुब्ने चाहिँ उहाँ नै हो। त्यस कारण चाहिँ प्रार्थना गरौँ।
उहाँको विश्वासलाई परमेश्वरतर्फ मात्रै। अनि आज वचन पनि सुनिराखेको थियो होइन, विश्वास अनुसार चाहिँ परमेश्वरले काम गर्नुहुन्छ। अनि त्यस कारण चाहिँ उहाँको जीवनको लागि, परिवारको लागि हामी प्रार्थना गर्नेछौँ। त्यो निश्चयता चाहिँ परमेश्वरमा राख्न सकोस्। अनि यहाँहरू पनि त्यहाँ शिक्षा दिँदा उहाँलाई चाहिँ विशेष कडा शिक्षा दिनुहोस् होइन। भेट्दा चाहिँ उहाँ कतिचोटि कठोर हुन्छ उहाँहरू, कतिचोटि उहाँ चङ्गाइको लागि मात्र आउन चाहन्छ, तर उहाँलाई चाहिँ हामी निश्चयता गर्नुपर्छ। उहाँ चाहिँ आत्मालाई चङ्गाइदिने पनि हुनुहुन्छ। हालेलुया। अनि उहाँले जब आत्माको कुरा बुझ्छ, स्वतन्त्र हुन्छ। अनि स्वतन्त्र भएपछि न त समाजको, न त परिवारको, न त देशको, न त कानुनको उहाँले केही कुराको डर मान्दैन। अनि प्रभुमा उहाँहरू अवश्य नै आउनेछ। त्यस कारण प्रार्थना गरौँ। उहाँको जति पनि त्यो डरको कुराहरू छ, परमेश्वरमा चङ्गाइ पनि चाहनुहुन्छ, तर समाजको कारणले उहाँ चाहिँ लुक्न पनि भएको छ। त्यस कारण चाहिँ उहाँले सत्य कुरा बुझ्न सकोस्। यूहन्ना 8:32 अनुसार होइन, सत्यले चाहिँ स्वतन्त्र पार्छ। जब स्वतन्त्र पार्छ मान्छेहरू रोगबाट मुक्त हुन्छ, आत्मिक रोगबाट मुक्त हुन्छ, शरीरको रोगबाट अवश्य नै मुक्त हुन्छ। हामी प्रार्थना गर्नेछौँ। अनि अरू विषय यति नै होला। अन्तिममा चाहिँ हाम्रो अशोक बुवा फेरि हुनुहुन्छ अहिले हुनुहुन्छ। हामी आज सबै
हजुर हजुर, भन्नुहोस् त।
अब हामी अन्तिम प्रार्थना गरिराखेको छौँ। अन्तिममा हजुरले धन्यवादी प्रार्थना र सबै कुरा समेटेर हजुरले गरिदिनुहोस् न ल।
हस्।
सबैजना हामी विषय राखिसक्यौँ कि, अनि यो विषय हामी सबैजनाले समेटेर गर्नेछौँ। अनि अन्तिम अगुवाई चाहिँ हाम्रो अशोक गुरुबाले गर्नुहुनेछ। अनि यहाँबाट हामी छुट्नेछौँ। अनि भरे साँझको 4:30 बजी इन्डिया अनि 4:45 नेपालको फेरि पनि जुट्नेछौँ है त। आउनुहोस्, हामी प्रार्थना गरौँ। Thank you Lord, hallelujah.
धन्यवाद, सर्वोच्च परमेश्वर।
सर्वोच्च अनि महान प्रभु, फेरि पनि हामी तपाईँलाई धन्यवाद दिँदछौँ प्रभु।
धन्यवाद।
आजको सम्पूर्ण सेवाकाईको लागि, आजको जुम सेवाकाईको लागि तपाईँ धन्यवाद। बिहानको यो इपिटी इन्डियामा जतिजना तपाईँ परमेश्वरले एकत्र गर्नुभयो, सुरु मध्यम अन्तिमसम्म तपाईँ परमेश्वर सहायता गर्नुभयो, लिड गर्ने आफ्नो छोरा पास्टर जेम्सलाई सहायता गर्नुभयो, आराधनाको भागमा प्रभु सीमा खरेल दिदीसँग रहनुभयो, वचन समय आफ्नो छोरासँग बोल्नुभयो। अनि यस समय जतिजनाले हाम्रो प्रिया बहिनीले प्रार्थना विषय राख्नु भएको छ, हाम्रो मिस्टर राम सरले प्रार्थना विषय राख्नु भएको छ, पास्टर पुष्कर भुजेल जीले प्रार्थना विषय राख्नु भएको छ। र सबै विषयलाई पुरा हामी तपाईँमा पुरा हामी राख्दछौँ। अनि हामी जति पनि प्रभु यो विषयलाई उठाइराखेका छौँ, तपाईँ परमेश्वरले सबै कुरामा हस्तक्षेप, तपाईँ परमेश्वरले सहायता तपाईँ परमेश्वरले गर्नुहुनेछ प्रभु।
संसारको ठोकर प्रभु तपाईँको राज्यको समय
तपाईँ परमेश्वरको सबै प्रभु कुरामा हात अनि तपाईँ परमेश्वरको निगाह तपाईँ राखिदिनु भएको छ। हरेक समस्याहरूमा, आत्मिक कुराहरूमा, शारीरिक कुराहरूमा, भौतिक कुराहरूमा तपाईँ परमेश्वरले सबै
एकअर्कालाई प्रभुमा अघि बढाउने प्रभु तपाईँले मौका दिनुहोस्।